पूर्णमा नमस्ते। आज 4:20 तिर खतराभन्दा बाहिर भयो भनेर।
दर्शकबिन, धनगढीको मेयर गोपाल हमाल यसरी हस्पिटलबाट सन्देश दियो, जहाँ चाहिँ उहाँको स्वास्थ्य बारेमा सम्पूर्ण कुराहरू बताउँदैछ, जहाँ चाहिँ दोस्रो पटक उहाँलाई के भयो त, खतरा थियो तर खतरादेखि मुक्त भयो र कसरी भयो र कुन चाहिँ रोग रहेछ भन्ने उहाँको आफ्नै आवाजबाट सुनौ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। मेयर गोपाल हमाल धनगढीको मेयर भनेर कसले चिन्नुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला र उहाँको स्वास्थ्यबारे बुझौँ। 81 के भएको रहेछ त, इन्डियामा उहाँ उपचार हुनुहुन्थ्यो, एकदम खतरनाक थियो र के रोग रहेछ त आखिरी, हेर्नुहोस् यो भिडियो उहाँले भनेको कुराहरू।
यहाँ अहिले यो प्राइभेट रुममा सारिदिएको छ। अब अहिले पनि मेरो यो बायाँतिरको भाग चलिरहेको छ। हिँड्न उठ्यो भने शरीर ब्यालेन्स हुँदैन र अझै यहाँ 10-12 दिन बस्नुपर्ने छ र डाक्टरले कम्प्लिटली तिमी ठिक भयो जाऊ नभनेसम्म आउने कन्डिसन छैन। त्यही कारणले यहाँहरूको सद्भावले गर्दाखेरि अहिलेसम्म धेरै राम्रो भएको छ। मलाई आफूलाई पनि सुधार भएको लागिरहेछ र हिजोदेखि खाना पनि दिएको छ, अस्तिदेखि थेरापी सुरु गरेको छ। अब प्राइभेट रूपमा आएपछि आइसियुभन्दा अलिक सहज हुन्छ होला। र पहिले इन्जेक्सन यहाँ तिन तिनवटा क्यानुला लगाएको थियो, यहाँ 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 यहाँ, अहिले सबै हटाइदिइसकेको छ। यहाँ मात्रै छ एउटा अनि चारवटा क्यानुला। अनि अहिले अब चाहिँ ट्याब्लेट फर्ममा औषधि दिइरहेको छ र अब यो औषधि गराएर फर्किन्छ र यत्रो ठुलो घटना भयो र एक किसिमले मृत्युको मुखबाट फिर्ता ल्याउनुमा यहाँहरूले गरेको योगदानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।